एमाले, माओवादी, राप्रपाहरूको भ्रष्टाचारी गर्ने मान्छेहरूको फाइल खोलेका थिए। यही होइन, उसले यही गल्ती गरे। 25वटा फाइल खोलेको गल्तीलाई चाहिँ त्यो अहिले कारवाही गर्न दिएको सबै मान्छे खोरमा हुन्थे। यही हो गल्ती भन्नुहोस् त। उसले गृहमन्त्री मागे किन भन्नु न, कमसेकम सत्तामा गइसकेपछि कारवाही गर्न पाऊँ, काङ्ग्रेस एमाले लुटेका सम्पत्तिहरूलाई सार्वजनिक गर्न पाऊँ। बुझ्नु भने के, आम जनताले तिरेको करलाई दुरुपयोग गरेको छन्, विदेशबाट लोन ल्याएर विदेशलाई नेपाललाई खोक्रो बनाएर आफू अकुत सम्पत्ति कमाएका छन्। भुटानी शरणार्थीको नाममा, फ्री भिसा फ्री टिकटको नाममा विदेशमा लाखौँ जनताहरू बेचेका छन्। यसलाई कारवाही गर्नुपर्छ। यही होइन उहाँले भने।
हो।
यति भन्दा अनि उहाँलाई दोषी भन्ने, उहाँले किन चाहिँ यस्तै गृहमन्त्री नभए भए त आज देश झन् पहिले के भइसक्यो भयो होइन भन्नुहोस् त। कमसेकम आँट त उनले गरे अनि उनलाई
खै लाग्यो, खै मान्छे पौरव परेको, 76जना मान्छे मर्या हो नि, हो नि, मर्या हो नि।
हो।
3 चोटि सोधेँ मैले, कि ज्यान सिधा गर्नु पर्यो कि यो संविधान खारेज हुनु पर्यो।
हो। भनेपछि अहिलेको मैले सोध्न खोजेको अहिलेको प्रधानमन्त्रीको क्याबिनेटमा जानको लागि दौडधुप छ नि, उहाँहरूप्रति चाहिँ तपाईँहरूको तपाईँ त लामो राजनीति गर्नुभएको व्यक्ति, तपाईँको धारणा चाहिँ के छ भन्ने?
हामी राजनीतिक विश्लेषणबाट यसलाई हेर्दाखेरि यो सरकारले केही पनि गर्न सक्दैन, भोलि यहाँ चुनावै हुँदैन, यो लेखेर राख्नु तपाईँ।
सुशीला कार्कीले भन्नुभएको चाहिँ म चुनाव मात्रै गराउने सर।
जबसम्म एमाले, सुन्नुहोस् यहाँ, एमाले र काङ्ग्रेस सहमतिमा आउँदैन नि।
पनि तपाईँले प्रमुख मुद्दाको रूपमा चाहिँ कार्यकारी प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भनिराख्नु भएको छ। अहिले जनस्तरमा एउटा आशंका वा एउटा प्रश्न जन्मिएको छ कि तपाईँले कार्यकारी प्रधानमन्त्री भनिरहँदा सेरेमोनियल राष्ट्रपति वा सेरेमोनियल राजा, यो दुईटा मध्ये तपाईँहरू चाहिँ कुन बाटो हिँड्ने बारेमा सोच्नु भएको छ? के भन्न सकिन्छ आगामी चुनावमा तपाईँहरूले राजाको बारेमा कुनै त्यस्तो जनमत सङ्ग्रहको बारेमा मुद्दा उठाउनुहुनेछ?
डेफिनेटली सेरिमोनियल प्रेसिडेन्ट, त्यसमा त अब त्यो डिबेट गर्ने ठाउँ पनि छैन फेरि।
नेपालीमा भनिदिनु अघि भर्खर
त्यसमा चाहिँ तपाईँको राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको व्यवस्था है। कारण के होला जस्तो लाग्छ तपाईँहरूलाई? यो खासमा त सङ्गठित नभएर हो नि त। एउटा सङ्गठन भयो भने त छरिँदैन नि मान्छे, अनि त्यस पछाडि दिने म्यान्डेट सरकारलाई आवाज पनि बलियो हुन्छ। हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ यो पालिको क्रान्ति खेर जान भएन। हामीले यसलाई संस्थागत गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो।
सर, यो संविधान चाहिँ जुन छ नि अहिलेको संविधान, यसलाई संशोधन गर्ने आधार, संशोधन गर्ने आधार जो अब संसदले छैन, संशोधन हुँदैन, अध्यादेश पनि छैन।
हजुर, छैन छैन छैन।
यही निर्वाचनबाट आउने भनेको त पुरानै दलहरू आउने हो र पुराना दलहरूले तपाईँलाई थाहा छ, यहाँ महेश बस्नेत के केहरूले बोलिरहेछन्, हामीलाई दुःख लाग्छ।
हजुर हो, हजुर हजुर हो
जेनजीहरूको आन्दोलन संस्थागत हुनुपर्नेमा भोलि बिहान तपाईँहरूलाई यिनीहरूले जित्यो भने त पहिलोपटक टार्गेट तपाईँहरूकै घर जलाइदिन्छन्, यिनीहरूले तपाईँहरूलाई मार्छन्, जेल हाल्छन्।
हो। होइन, यस्तो
त्यस कारणले गर्दा यो आन्दोलनलाई संस्थागत गर्नपट्टि, यो आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउनको लागि चाहिँ पहिला कुरो त तपाईँहरूको आन्दोलनलाई, जेनजी आन्दोलनलाई।
एमाले, माओवादी, राप्रपाहरूको भ्रष्टाचारी गर्ने मान्छेहरूको फाइल खोलेका थिए। यही होइन, उसले यही गल्ती गरे। 25वटा फाइल खोलेको गल्तीलाई चाहिँ त्यो अहिले कारवाही गर्न दिएको सबै मान्छे खोरमा हुन्थे। यही हो गल्ती भन्नुहोस् त। उसले गृहमन्त्री मागे किन भन्नु न, कमसेकम सत्तामा गइसकेपछि कारवाही गर्न पाऊँ, काङ्ग्रेस एमाले लुटेका सम्पत्तिहरूलाई सार्वजनिक गर्न पाऊँ। बुझ्नु भने के, आम जनताले तिरेको करलाई दुरुपयोग गरेको छन्, विदेशबाट लोन ल्याएर विदेशलाई नेपाललाई खोक्रो बनाएर आफू अकुत सम्पत्ति कमाएका छन्। भुटानी शरणार्थीको नाममा, फ्री भिसा फ्री टिकटको नाममा विदेशमा लाखौँ जनताहरू बेचेका छन्। यसलाई कारवाही गर्नुपर्छ। यही होइन उहाँले भने।
हो।
यति भन्दा अनि उहाँलाई दोषी भन्ने, उहाँले किन चाहिँ यस्तै गृहमन्त्री नभए भए त आज देश झन् पहिले के भइसक्यो भयो होइन भन्नुहोस् त। कमसेकम आँट त उनले गरे अनि उनलाई आरोप लाउने, उहाँ मेरो कोही पनि होइन, उहाँ मेरो चिनजान पनि छैन, मेरो भेटघाट पनि छैन, तर म एउटा नेपाली नागरिक हो। म स्वच्छ नेपाली नागरिक भएको हुनाले रवि लामिछानेको र राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन। म आग्रह गर्छु, सबै साथीहरू जुटिसकेका छ, मैले आग्रह नै गर्न पर्दैन अहिले फेरि, सबै जुटिसकेका छ। म त यस्तो हेर्छु त अचम्म परिरहेको छ, हेर्नुहोस् त्यहाँ।
तपाईँ अचम्म पर्नुभयो, सबैजना जुटेका पनि छन्, छुट्छन् चाहिँ रवि कहिले?
रवि अब छिटै छोड्छन्, सम्भवतः आइतबारै छुट्लान्, यही आइतबार छुट्लान्।
यही आइतबार।
नभयो भने पनि धेरै लामो बस्दैनन्, छुट्नुपर्छ, छुटाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति उहाँ नै हुनुहुन्छ, कुलमानजी भावी प्रधानमन्त्री बन्नुपर्छ, बुझ्नुभयो नि के, र पार्टी एकता गरेर अगाडि लानुपर्छ।
होइन, एउटा कर्मचारीले एउटा कोठाभित्र बसेर अर्थात् एउटा मातहतमा रहेर आफ्नो नेतृत्वमा रहेर काम गर्न बित्तिकै एउटा डोको बुनिरहेको मान्छेलाई एकैचोटि यो देशकै नमुना बुनिदिए भन्दाखेरि त्यो बनाइदिएला नि त तपाईँको लागि, तपाईँको इच्छा पुरा गरिदिएला?
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। कतिपय सन्दर्भमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा प्रोफेसनले सबै प्रोफेसनलाई धान्दैन भन्ने कुरा हुन्छ।
हो।
जो पोलिटिक्स तपाईँलाई थाहा छैन, पोलिटिक्स गरेको मान्छेले मात्रै तपाईँको सरकार चलाउने हो। कुलमान घिसिङ आफैमा पनि एउटा पोलिटिक्स हो।
कसरी हुन् उनी? एउटा कर्मचारी हुन्।
सुन्नु न सुन्नुहोस्, कर्मचारी भए पनि उहाँ पनि पोलिटिक्समै कहीँ न कहीँ त उहाँले अनुसन्धान गरेका छन्, त्यत्रो विज्ञ मान्छे छन्, त्यत्रो पढेका छन्, गर्दैनन् भन्नुहोस् न। तसर्थ उनको त्यो अध्ययन र अनुगमन, अध्ययन र अनुगमन र त्यो सबै चिजले गर्दाखेरि उहाँलाई यो पुख्त बनायो। त फेरि पनि उहाँलाई पनि के भन्छ नि, तपाईँ नै सर्वेसर्वा चाहिँ होइन है, राष्ट्रलाई माथि राखेर राष्ट्रियतालाई अगाडि सारेर मात्रै आफू अगाडि बढ्नुहोस्। जनता जनार्दन हुन्। तपाईँको गलत चाहिँ अहिलेको मन्त्रीमण्डलले पनि गल्ती गरेका छ, आफ्नो सम्पत्तिहरू छानबिन गरिसकेका छैन, सार्वजनिक गरिसकेका छैन। हामी चाहिँ के भन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु साथै जो कोही जानुहुन्छ सम्पत्ति सार्वजनिक गरेर जानुहोस्।
होइन, हिजो झन्डै आफ्नो आधा जीवनकाल भनौँ, हिजो 12-14 वर्षदेखि राजनीति गरेर जेल नेल बसेकाले त परिवर्तन ल्याएन। अब 2 दिन मिडियामा आएर पत्रकारिता गरेर 2-4 वर्ष बाहिर बसेर त्यहाँका फिल्मका दृश्य झैँ केही दृश्य हेरेर आएको व्यक्तिले देशको परिकल्पना गर्छ, देशलाई कायापलट गर्छ, देशको विकास गर्छ भनेर विश्वास गर्ने आधार चाहिँ के छ?
यो सुन्नु न, यो युग भनेको सञ्चार र को युग हो। मैले पटक पटक भन्ने गरेको छु। अहिले कोहीले कसैलाई चिटिङ गर्नै सक्दैन, बुझ्नुभयो नि के, काहीँ न काहीँबाट त्यसको एउटा गन्ध निस्केर त्यो बाहिर निस्किन्छ नै। तसर्थ कसले के थियो, हिजो के थियो, हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जन्माउन खोज्या होइन नि, रविलाई रहर लाएर बन्या हो र। यही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले देशलाई समुन्नत बनाइदियो भने त किन चाहियो त्यो पार्टी भन्नुहोस् न, होइन, चाहिँदैन थियो नि। त्यस कारणले यिनले गरेन भनेर निस्कियो वैकल्पिक शक्ति। वैकल्पिक शक्ति निस्किसकेपछि वैकल्पिक शक्तिले गर्न आँटेका कामहरू त सही थियो त, ल गलत थियो। रविले फाइल खोल्नु गलत हो, भुटानी शरणार्थी समात्नु गलत हो, आर्जु देउवाको हेर्नुहोस् त। त्यस कारणले यसको विषयमा टिका टिप्पणी गर्दा भन्दा नि अब राज्य चाहिँ असाध्यै गम्भीर अवस्थामा परेको छ। यतिखेर सबै
लागि भुल्याउन खोजिएको
तपाईँको मन्त्रीको लागि योग्यता यहाँ कोही पनि छैन, सुशीला कार्की पनि होइन। न्यायाधीश भइसकेको, प्रधान न्यायाधीश भइसकेको मान्छे उहाँ प्रधानमन्त्री बन्न पाउनुहुन्न।
संविधानले मान्ने हो भने।
संविधानै मान्ने हो भने, संविधानै मान्ने हो भने तपाईँको यो अस्ति 76जना मान्छे मरे नि, त्यो फौजदारी मुद्दा लाग्नुपर्ने होइन, संविधानले नै। खै लाग्यो, खै लाग्यो, खै मान्छे पक्राउ परेको, 76जना मान्छे मरे हो नि, हो नि, मरे हो नि।
हो
3 चोटि सोधेँ मैले, कि ज्यान सिधा गर्नु पर्यो कि यो संविधान खारेज हुनु पर्यो।
हो। भनेपछि अहिलेको मैले सोध्न खोजेको अहिलेको प्रधानमन्त्रीको क्याबिनेटमा जानको लागि दौडधुप छ नि, उहाँहरूप्रति चाहिँ तपाईँहरूको तपाईँ त लामो राजनीति गर्नुभएको व्यक्ति, तपाईँको धारणा चाहिँ के छ भन्ने?
हामी राजनीतिक विश्लेषणबाट यसलाई हेर्दाखेरि यो सरकारले केही पनि गर्न सक्दैन, भोलि यहाँ चुनावै हुँदैन। यो लेखेर राख्नु तपाईँ।
सुशीला कार्कीले भन्नुभएको झैँ म चुनाव मात्रै गराउने सर।
जबसम्म एमाले, सुन्नुहोस् यहाँ, एमाले र काङ्ग्रेस सहमतिमा आउँदैन नि तबसम्म चुनाव हुँदैन। बङ्गलादेशमा चुनाव भयो कति वर्ष भयो, त्यहाँ पनि जेनजी आन्दोलन नै थियो, चुनाव भयो, अहिले त 2 वर्ष हुनुला।
भनेपछि हामीले कति वर्षसम्म चाहिँ अहिलेकै प्रधानमन्त्रीलाई कार्यवाहकको रूपमा हेर्न पाउँछौँ त?
त्यो तपाईँको जबसम्म अब यहाँ यो सरकार ढाल्ने खेल पनि हुँदैछ, बुझ्नुभयो। कल्याण श्रेष्ठको पनि नाम आइरहेछ, चोलेन्द्र शमशेरको पनि नाम आइरहेछ, होइन? यहाँ त दलले जे चाहन्छ त्यो हुनु पर्यो भनिरहेछ। त्यसो भएर सुशीला कार्कीले यो कुनै पनि यी मन्त्रीहरू म मन्त्री मान्दिनँ।
भनेपछि चोलेन्द्र शमशेर पनि कानुनले दिन्छ त? अब फेरि पनि नेपालको गरिमामय पदमा गइसक्नु भएको
तपाईँलाई खिलराज रेग्मीले चुनाव गराएको थाहा छ? थाहा छैन है।
थाहा छैन।
खिलराज रेग्मीले पनि चुनाव गराएको थियो है। डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री थिए, खिलराज रेग्मीले पनि चुनाव गराएको थिए, बुझ्नुभयो होइन? अब यो सरकार चुनावमा जानलाई राजनीतिक दल सहमत हुनुपर्छ क्या। अनि केपी शर्मा ओलीले थुनेपछि एमाले सहमत होला? त्यो त नहोला।
नहोला।
अब अर्को कुरा बुझ्नुहोस्,
चुनावकै लागि भए पनि केपी शर्मा ओलीलाई थुन्नु भएन त्यसो भए।
हो केपी शर्मा ओली पक्राउकै पर्दैन, मैले लेखेर दिन्छु कि हजुर, पक्राउ पर्दैन। केपी शर्मा ओलीले नै बनाएको सुशीला कार्कीलाई अनि केपी शर्मा ओली पक्राउ पर्छ। त्यहाँमाथि त्यो अहिलेको पुलिसको आइजिपी को थाहा छ? को हो? केपी शर्मा ओलीले बनाएको मान्छे होइन हो नि।
हो।
अनि उसले पक्राउ गर्छ केपी शर्मा ओलीलाई?
भनेपछि अहिलेको सरकार नै केपी शर्मा ओलीको कोटाबाट बनेको
संसद कसले विघटन गरे? केपी शर्मा ओलीले हो नि।
हो।
काम चलाउ सरकारमा त उनी थिए नि। यो बाको ठाउँमा आमा आएकी हुन् होइन, आमालाई तपाईँ राम्रै भनिदिनुहोस्, तपाईँ केही नभनिदिनुहोस्, तपाईँको क्यामेरा फुटाइदिन्छ। आमा आएको छिन् राम्रो छ भनेर भनिदिनुहोस् होइन। जेनजीको विरोध पनि नगर्नुहोस्। जेनजी जेनजी भनिरहेको छ, त्यो शहीद परिवारको एकजना मन्त्री खोइ, घाइते परिवारको एकजना मन्त्री खोइ, संविधान यो संसद विघटन गरेको खोइ। तपाईँको यहाँ हाँडी गाउँको जात्रा जस्तो सरकार त केही होइन। यो तपाईँको अहिले यो रको एजेन्टले जे भन्यो त्यही हुन्छ, सेनाले जे भन्यो त्यही हुन्छ।
अहिलेको सरकार सेनाले चलाएको छ।
सेनाको नि 75% हो हात। तपाईँले अहिले राजनीतिक दलहरू त यस्तो खुसीले गदगद भएको छन्, सबभन्दा धेरै माओवादी, सबभन्दा धेरै माओवादी, माओवादीको जम्मा 32वटा सिट होइन। उसले चुनाव छिटै चाहिएको थियो होइन। अब उसलाई त माओवादी।
है। गोलमेल सम्मेलन गरेर चाहिँ पार्टी गठनमा लाग्दाखेरि चाहिँ बेस्ट हुन्थ्यो। तर के भयो भन्दाखेरि अब हामीलाई चाहिँ भनौँ न जेनजी नमान्ने पुराना तत्त्वहरू त छन् नि त, अनि त्यो हिसाबले चाहिँ यो तपाईँको उनीहरूको आवाज धेरै ठुलो हुन दिनुभन्दा पहिला एक हिसाबले मबाट सुरुवात होला, भोलि अरूले लगालग गर्नु होला। एक हिसाबले सङ्गठन त बन्छ, सङ्गठन बनेपछि हामी बलियो हुन्छौँ, ठिकै छ। अहिलेलाई छुट्टै छुट्टै लाग्नु के होला, हाम्रोमै धेरै आउनु होला, तर यो स्टार्ट गर्नु एकदम ढिलो भइसकेको थियो, ढिलै भइसकेको थियो। हामीले मिलेसम्म छिटो गर्नु खोज्यो, त्यही भएर फर्स्टमै गइने पनि हामी नै भयौँ, तर यो ढिला गऱ्यो हामीले, यसलाई छिटो गर्नु पर्थ्यो है, नत्र यो समस्या आज आउँदै आउँदैन।
एउटा प्रश्न है, म दैनिकी.कमबाट लव प्याकुरेल। खास गरी मिराजको कुरा चाहिँ यसभन्दा अगाडि पनि धेरै सुनिराखेको छ कुनै न कुनै माध्यमबाट। तपाईँको कुरा चाहिँ विशेष गरेर संविधान संशोधनको बुँदाहरूमा जोड छ, त्यसमाथि पनि तपाईँले प्रमुख बुँदाको रूपमा चाहिँ कार्यकारी प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भनिराख्नु भएको छ। अहिले जनस्तरमा एउटा आशंका वा एउटा प्रश्न जन्मिएको छ कि तपाईँले कार्यकारी प्रधानमन्त्री भनिरहँदा सेरेमोनियल राष्ट्रपति वा सेरेमोनियल राजा, यो दुईटा मध्ये तपाईँहरू चाहिँ कुन बाटो हिँड्ने बारेमा सोच्नु भएको छ? के भन्न सकिन्छ आगामी चुनावमा तपाईँहरूले राजाको बारेमा कुनै त्यस्तो जनमत सङ्ग्रहको बारेमा मुद्दा उठाउनुहुनेछ?
डेफिनेटली सेरिमोनियल प्रेसिडेन्ट, त्यसमा त अब त्यो डिबेट गर्ने ठाउँ पनि छैन फेरि। त्यसमा चाहिँ तपाईँको राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको व्यवस्था है। त्यो चाहिँ त्यो अहिले खासमा प्रेस कन्फरेन्सको एलिमेन्ट पनि होइन, त्यसमा नजाउँ। मैले मेरो के हो भनेर सिस्टम क्लियर गरिहालेँ।
नमस्कार, म कमलराज भट्ट नयाँ पत्रिकाबाट। मेरो प्रश्न के छ भन्दाखेरि मिराजी
हजुर हजुर हजुर
यता म कमलराज भट्ट नयाँ पत्रिकाबाट। तपाईँले चाहिँ अब पार्टी खोल्ने भन्नुभयो होइन, पार्टी खोल्नलाई चाहिँ अब विधान चाहियो, पोलिटिकल एजेन्डा चाहियो होइन, अनि संरचना पनि चाहियो। तपाईँहरूको पार्टीमा पार्टीको संरचना के हो, अध्यक्ष को हो होइन, अब त्यो एलिमेन्ट्सहरू अलिक बताइदिनु न।
त्यो चाहिँ खासमा अब अहिले हामी चाहिँ त्यही तयारी गर्दैछौँ। सुरुमा अब भनौँ न उहाँले चाहिँ गोलमेल भन्नुभयो, हामीले चाहिँ एउटा वार्ता समिति गठन गरेका छौँ। त्यसपछि चाहिँ हामी एकचोटि घोषणापत्र विधानदेखि सबै लिएर चाहिँ फेरि एउटा प्रेसको कन्फरेन्स गर्छु। अहिले सबै एक्ज्याक्टली भन्न मिल्दैन किनभने हामी पनि कति कुरा चाहिँ स्टडी गरिरहेको छौँ है।
वार्ता समिति बनाएको भन्नुभयो होइन, को को वार्ता समितिमा को को हुनुहुन्छ, अहिलेसम्म को कोसँग चाहिँ वार्ता भयो हजुरहरूको चाहिँ अब एकजुट हुनलाई चाहिँ?
होइन, अब हाम्रो त इन्डिभिजुअलसँगै भइरहेछ, कतिजना चाहिँ ल के गरौँ न त देशको लागि भनेर। खासमा अब हामीले तपाईँको घोषणा गरेको पनि हिजो हो, हजुर हिजो हो। हामीले त्यतिखेरसम्म चाहिँ 3-4वटा टोलीसँग गऱ्यौँ। अब त्यो 3-4वटा इन्डिभिजुअल पहिला चाहिँ पोलिटिकल अफिलिएसन नराख्नु भएको मान्छेहरूसँग गऱ्यौँ। हाम्रो वार्ता टोलीमा चाहिँ अब यही हाम्रो यही टिम नै हो।
टिमको नाम भनिदिनु न, टिमको नामहरू।
टिमको अब उसको नाम सोयता, उसको अमृत, प्रशान्त, उहाँले नै इन्ट्रोडक्सन दिँदा बेस्ट हुन्छ होला, मैले एउटा एउटा नाम भन्नुभन्दा पनि। विश्वास
मिराजी, तपाईँहरू सबैजना सहभागी हुनुहुन्थ्यो जेनजी आन्दोलनमा, तपाईँहरूको सहभागिता थियो त यहाँ बस्ने तपाईँको त थिएन नि,
हजुर थियो, होइन मेरो सहभागिता किन थिएन?
तपाईँको थिएन, तपाईँले
ल एउटा क्वेसन म सोधौँ है, एउटा क्वेसन म सोधौँ है साथीहरू, एकछिन एकछिन एकछिन।
होइन सुन्नुहोस् न,
म चाहिँ यो टेलिभिजनबाट है, मेरो नाम राजेश काफले। मिराजीलाई मेरो प्रश्न के छ भने, तपाईँले अहिले यो जे आन्दोलन गर्नुभएको छ नेपालमा, यसको लागि जेनजीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने नेपालमा यति नै कुशासन थियो, यति नै भ्रष्टाचार थियो र यो पोलिटिकल पार्टीहरूले जनतालाई वास्तवमा मान्छे पनि गनेका थिएनन्। त्यसले गर्दाखेरि यो आन्दोलन धेरै आवश्यक थियो र भयो। त्यसको लागि तपाईँहरूले जुन नेतृत्व गर्नुभएको छ, अघि तपाईँले कति राम्रो कुरा गर्नुभयो, त्यो हामीले नेतृत्व गर्ने होइन, सबै नेपालीले गरे आन्दोलन हो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अर्को प्रश्न तपाईँलाई के हो भने, म लको पनि विद्यार्थी हो है, फेरि मैले के भनिरहेको छु भने, अहिले हामीले दुईवटा कुरा तपाईँले उठाइरहनु भएको छ। एउटा कार्यकारी प्रमुखको कुरा उठाइरहनु भएको छ। यो संविधानले कार्यकारी प्रमुख चाहिँ यहाँबाट अहिलेको निर्वाचनबाट कार्यकारी प्रमुखको निर्वाचन हुँदैन, यो कुरा तपाईँले क्लियर हुनुहोस्। र अर्को कुरा के छ भने, यो आन्दोलनमा उठेको भ्रष्टाचारको कुरा छ र यो सरकारले पनि यो भ्रष्टाचारको चाहिँ कुनै पनि कारवाही अगाडि बढाउँछ जस्तो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई लाग्दैन। र अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भन्दाखेरि, मेरो काम भनेको निर्वाचन गराउने हो, त्यसपछि निर्वाचनबाट आएर जुन पार्टीहरू आउनुहुन्छ उहाँले सम्पूर्ण कुराहरू गर्नुहुन्छ भन्ने छ। तपाईँले दुईवटा कुरा के क्लियर गरिदिनुहोस् भने, यो अहिलेको निर्वाचनमा संविधानमा संशोधन गर्न मिल्छ कि मिल्दैन, त्यो संविधानमा यदि संशोधन गर्ने हो भने यो संविधान संशोधन गर्नलाई त्यसको प्रक्रिया छ, 2/3 मेजोरिटी चाहिन्छ, पार्लियामेन्ट चाहिन्छ, सबै चिज चाहिन्छ। त्यसले गर्दा यो निर्वाचनले अहिले तपाईँले प्रत्यक्ष कार्यकारी नभइकन हामी निर्वाचन गर्दैनौँ जुन कुरा भनिरहनु भएको छ, यो प्रत्यक्ष कार्यकारीको निर्वाचन हुँदैन। यसलाई अब तपाईँले कसरी अगाडि जानुहुन्छ यो एउटा रोड म्याप क्लियरली राखिदिनुहोस् होइन। अब बाँकी भ्रष्टाचारको कुरा छ, यो सरकारले भ्रष्टाचारको पनि कारवाही गर्ने वाला छैन, हामीले देखिसकेका छौँ। यो कुरा पनि तपाईँले क्लियर गरिदिनुहोस्। धन्यवाद।
होइन यस्तो अब बाई कन्स्टिट्युसन त जान मिल्दैन, तर भनौँ न हाम्रो सरकार नै बाई कन्स्टिट्युसन त बनायो होइन है। जनताको म्यान्डेट त क्लियर छ नि, प्रत्यक्ष निर्वाचित त सबैले भन्नु पाइरहेको छ, यसलाई छोड्ने मिल्ने त कुरै भएन नि। यो चुनावी सरकार मात्र होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ म भन्न चाहन्छु यहीँबाट, यो चुनावी सरकार होइन, त्यो गलत गलत कुरा सुनेर आउनुभएछ तपाईँ है। अब त्यसको लागि चाहिँ अब संशोधनै गरौँ,
होइन, गलत कुरा नभन्नु न, यो त प्रधानमन्त्री भनेको कुरा पो मैले तपाईँलाई भनिदिएको।
होइन होइन हजुरलाई गलत भने, हजुरलाई भने होइन, यो चुनावी सरकार भनेर चाहिँ यो भ्रममा नबस्नु होला प्रधानमन्त्रीज्यू। यो हामी जनताले लिएको म्यान्डेट लिएरै जान्छौँ, यसलाई छोड्नेवाला चाहिँ छैनौँ। संशोधन गरौँला, के गरौँला, गर्ने बेला गरौँला, गर्ने भनेर आएको हो, शक्ति प्रदर्शन पनि गरौँला, के गरौँला, गर्न चाहिँ गर्छौँ है, नगरिकन चाहिँ जाँदैनौँ। अब टाइम त राजनीतिमा म हजुरलाई टाइम कसरी बताउनु, पर्खिनुहोस् बिस्तारै हुन्छ।
अब अन्तिममा त्यो दुईटा प्रश्न सोधेर अन्त्य गर्दा हुन्छ।
हुन्छ, एउटा लास्ट क्वेसन चाहिँ गर्न दिनुहोस् न।
नमस्कार। यहाँहरूलाई बधाई छ पहिला यहाँहरूलाई बधाई छ पहिला यो आन्दोलन सफल बनाउनु भएकोमा होइन। मेरो एउटा प्रश्न छ, तपाईँहरूले जुन पोलिटिकल पार्टी खोल्दै हुनुहुन्छ होइन, त्यसको चाहिँ पोलिटिकल आइडियोलोजीको बारेमा कति स्पष्ट हुनुभएको छ एउटा कुरा होइन। अर्को चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नुहुन्छ कि हुन्न है। र अनि अर्को चाहिँ के भनेदेखि नेपाल जस्तो चाहिँ एउटा अल्पविकसित देशमा के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कतिको व्यावहारिक हुन्छ, यसले कतै चाहिँ के अरे तानाशाही त जन्माउँदैन भन्ने पनि छ है आम धारणा। म शिरीष प्रधान, पिटिआईको।
हुनुहुन्थेन, उहाँहरू आन्दोलनको मैदानमा भुइँनुभयो, त्यसका पछाडिका पनि सबै आरोप लगाउने ठाउँहरू मैले देख्दिनँ। तर यी सबै टाइपका तीन टाइपका जेनजीहरूलाई एकत्रित गरेर एउटा मूलधारको राजनीतिमा ल्याउने अथवा तपाईँहरूले नै बनाएको राजनीतिक दलमा कसरी समेट्ने, कुन भिजन कुन एजेन्डासहित तपाईँहरूले जनताको परिवर्तनगामी इच्छा र चाहनाको परिपूर्तिका लागि ठोस योजना बनाउनु भएको छ, कृपया मलाई त्यो एक्सप्लेन गरिदिनुहोस् ल।
यस्तो हो, तपाईँको अहिलेको जनताको म्यान्डेट रहेको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री है। अब मान्छेको धेरै पोलिटिकल ओपिनियन आइडियोलोजिज होलान्, हामीले अघि नै भने जस्तै हाम्रो यो सङ्गठन भनेको चाहिँ ठुलो छाता हो। पार्टीको अर्थ चाहिँ यही मानेर सबै मानेर चुपचाप निर्वाचनमा जाने भने कदापि पनि होइन है। हाम्रो ठुलो छाता छ, सबैजना आउनुहोस्, प्लिज आउनुहोस्। यो जेनजीको मात्र देश पनि होइन, सबै आम नेपाली जनताको देश हो नि। सबै आउनुहोस्, हामी मिलेर एउटा वार्ता गरौँ र त्यही अनुसार जाउँ। हामीले अहिले चाहिँ तपाईँको हाइज्याक भयो, कुरा सुनेन, एउटा जेनजी कता एउटा जेनजी कता, यसको कारण के होला जस्तो लाग्छ तपाईँहरूलाई? यो खासमा त सङ्गठित नभएर हो नि त। एउटा सङ्गठन भयो भने त छरिँदैन नि मान्छे, अनि त्यस पछाडि दिने म्यान्डेट सरकारलाई आवाज पनि बलियो हुन्छ। हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ यो पालिको क्रान्ति खेर जान भएन। हामीले यसलाई संस्थागत गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो।
सर, यो संविधान चाहिँ जुन छ नि अहिलेको संविधान, यसलाई संशोधन गर्ने आधार, संशोधन गर्ने आधार जो अब संसदले छैन, संशोधन हुँदैन, अध्यादेश पनि छैन।
हजुर छैन छैन छैन,
यही निर्वाचनबाट आउने भनेको त पुरानै दलहरू आउने हो र पुराना दलहरूले तपाईँलाई थाहा छ, यहाँ महेश बस्नेत के केहरूले बोलिरहेछन्, हामीलाई दुःख लाग्छ।
हजुर हो, हजुर हजुर हो
जेनजीहरूको आन्दोलन संस्थागत हुनुपर्नेमा भोलि बिहान तपाईँहरूलाई यिनीहरूले जित्यो भने त पहिलोपटक टार्गेट तपाईँहरूकै घर जलाइदिन्छन्, यिनीहरूले तपाईँहरूलाई मार्छन्, जेल हाल्छन्।
हो, होइन यस्तो
त्यस कारणले गर्दा यो आन्दोलनलाई संस्थागत गर्नपट्टि, यो आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउनको लागि चाहिँ पहिला कुरो त तपाईँहरूको आन्दोलनलाई, जेनजी आन्दोलनलाई कोही नामै छैन अहिलेसम्म।
हो हजुर, त्यही
जेनजी आन्दोलनलाई चाहिँ खोइ यसलाई चाहिँ राष्ट्रपतिबाट अनुमोदन गरेर यसलाई चाहिँ नेपाल सरकारले निर्णय गरेर यो आन्दोलनलाई संस्थागत गर्नपट्टि लाग्नुपर्नेमा र अहिले यिनीहरूले टाउको उठाइरहेछन् होइन। यसरी टाउको उठाइरहेको बेलामा यिनीहरूले अब तपाईँ अब नेकपा एमाले चुनावमा नजाने भनिरहेछ, भोलि बिहान यिनीहरूले चुनाव हुन दिँदैनन् अथवा यिनीहरूले तपाईँहरूलाई बिगार्छन्, तपाईँहरू चुनावमा नजाने हो भने पनि संस्थागत हुँदैन। यस्तो भ्याकुम क्रिएट गर्ने खालको यस्तो खालको जुन समस्या आएको छ अहिले संवैधानिक, यो समस्यालाई चाहिँ हल गर्नको लागि राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट अलिकति अडानको साथ जानुपर्ने जस्तो अवस्था देख्छु मैले। भोलिका दिनहरूमा अर्को क्रान्ति नहोला भन्न सकिँदैन, किनभने विपक्षीहरू टाउको उठाएर बसिरहेका छन्। त्यस कारणले गर्दा अहिले यो समयमा सबै जेनजीका तपाईँहरूले त संविधानलाई संशोधन गर्ने, संविधानलाई संशोधन गर्नुहोस् र अध्यादेश मार्फत भए पनि तपाईँहरूको मुद्दालाई पहिला सुरु सम्बोधन नगरिकन अन्य मुद्दाहरूमा जान हुँदैन। तपाईँलाई सल्लाह दिन चाहन्छु।
हजुर। अब यस्तो भयो
भाषण होइन क्वेसन के, भाषण होइन क्वेसन।
मिराची मिराची म एउटा
होइन, उहाँको क्वेसनलाई म एड्रेस गर्छु। अङ्कल प्लिज, यो लास्ट क्वेसन हो है हजुरको, म यसलाई एड्रेस गरिदिन्छु है, लास्ट हो है। अब हजुरले भन्नुभएको जस्तो यो आन्दोलनको नाम चाहिँ लिएर हामीले यसलाई चाहिँ तपाईँको लिग, यसलाई चाहिँ वैधानिकता दिनुपर्छ भनेर चाहिँ राष्ट्रपतिमा गएर कुरा गरिसकेका छन् एउटा फ्र्याक्सनको जेनजीले है। सो त्यो त्यहीँ सकिहाल्यो। अब त्यो बाहेक चाहिँ फेरि आउलान टाउको हामी निर्वाचनमा जाने चाहिँ छँदै छैन। हेर्नुहोस्, बटम लाइन क्लियर नभइकन अब आएर के गर्लान् कसो गर्लान् भन्ने त हामी पनि हेरौँला होइन। उनीहरूसँग बल छ भने हामी पनि कहाँ छ नि, सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेको छ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ। यो यत्रोजनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन। आजपछि यहाँ उपरान्त नेपालले फेरि यो मौका सायद नपाउला, त्यतिखेरसम्म धेरै ढिला होला। त्यही भएर यसलाई छोडेर यसलाई डराएर चाहिँ कोही पनि हामी भाग्दैनौँ।
मिराची, मेरो एउटा सानो प्रश्न।
मैले सानो आफ्नो कुरा राखेँ है पहिला। मलाई आज जहाँसम्म प्रेस मिटिङ भन्दै गर्दाखेरि उहाँले आफ्नो एजेन्डाहरू राखेर उहाँप्रति हामी किन आकर्षित हुने, यो जेन्जीप्रति हामी किन आकर्षित हुने, यो पार्टीमा हामी किन लाग्ने भन्ने कुरो उहाँले प्रस्तुत गरिसकेपछि हामीले उहाँले खोजिसक्नुभयो सुझाव दिनुहोस् भनेर। उहाँले आफ्नो एजेन्डाहरू पुरा राख्ने, हामीले त्यो एजेन्डालाई साथ दिनको लागि सुझाव दिने जस्तो लाग्छ मलाई। यी पुराना कुराहरू गरेर संविधान यो भएन भनेर यो त कसैसँग अहिले नै उत्तर दिने अवस्थै छैन नि। कसले उत्तर दिने यसको बारेमा, कहिले फैसला गर्ने? प्रधानमन्त्री आफै नै दिक्क भइसक्नुभयो, उहाँलाई त कसरी हुन्छ जिम्मा लिइसक्ने भनेर सक्नुपर्ने भएको छ। त्यो भन्नाले जेन्जीले यो आन्दोलन सुरु गर्यो, उहाँहरूलाई साथ दिनको लागि यो पार्टीमा लाग्नको लागि उहाँले यो प्रस्ताव ल्याउँदै गर्दाखेरि अब कसरी साथ दिने, उहाँलाई के सुझाव दिने, उहाँको एजेन्डाहरू के के हो, उहाँले चाहिँ यही निर्वाचन प्रणालीलाई यही चाहिँ स्थानीय तहलाई मानेर जाने हो कि भोलि दिनमा उहाँले पनि यही स्थानीय तहलाई नै स्वीकारेर जाने हुँदाखेरि अर्को फेरि निर्माण गर्नुपर्ने हो कि त्यो त भएन हाम्रो पाटोको कुरा, कसरी जान खोज्नु भएको त्यो चाहिँ क्लियर पार्ने हो कि उहाँले चाहिँ समानुपातिक प्रणालीलाई फेरि फलो गर्ने हो कि या चाहिँ प्रत्यक्षलाई मात्रै फलो गर्नुपर्ने हो, मान्छे कतिजना खोज्नुपर्ने हो, त्यो सबै क्लियर भयो भने अनि पो हामी झुम्मिने होला। नभए त अहिलेको रूपमा त राम हो, हामीले उहाँको पछि लाग्ने आधार के के हो त्यो मात्रै मलाई प्रश्न भएर त्यो अनुसार चाहिँ मैले आफ्नो सुझावहरू दिन पाउँछु या चाहिँ लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ निर्मूल गर्न पाउँछु। यो अहिलेसम्मको मेरो चेतले म एउटा राजनीतिशास्त्रको विद्यार्थी र दन्त चिकित्सक भएको हुनाले दुइटै कुरालाई चाहिँ मैले समावेश गर्दै अगाडि बढ्नको लागि म पनि उत्साहित भएको हुनाले मैले सुन्न आएँ है। यो अरू अरू पुराना कुराहरू गरेर भाषण गरेर यसले केही फाइदा गर्दैन भन्दै मैले दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
Thank you so much for your question. एकदम एकदम लजिकल कुरा गर्नुभयो उहाँले है।
हस्, मैले
अब यस्तो भयो, अब मैले अघि नै भनेको जस्तै हामीले यो जेनजी आन्दोलन पश्चात आएको चाहिँ पार्टी जेनजीबाट नै निर्माणित चाहिँ यो सबैभन्दा पहिलो पार्टी होला मेरो हिसाबमा है। न इन्करेक्ट पनि हुनसक्छ, जस I think we are the first. अब त्यो हुँदाखेरि चाहिँ हामीलाई तपाईँहरू सबैको सल्लाह सुझाव चाहिन्छ, सबै नेपालीको चाहिँ सल्लाह सुझाव चाहिन्छ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेर चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र देश त होइन नि त। 50 वर्षको मान्छे चाहिँ के जेनजी हुन सक्दैन? जेनजी भनेको के हो भनेर चाहिँ एउटा नयाँ न्यारेटिभ बनाउँ के, यो नाम एकदम बिग्रिसक्यो। जेनजी भनेको सफा मनले देशको लागि केही गर्छु भनेर एकदम एनर्जेटिक भावले आउने मान्छे सबै जेनजी। 50 वर्षको नि हुन सक्नुहुन्छ, 55 वर्षको नि हुन सक्नुहुन्छ, 45 वर्षको नि हुन सक्नुहुन्छ। यो समावेश गरेरै जाने हो, हामी एक्लैले सक्दैनौँ। त्यही भएर यो बारेमा चाहिँ तपाईँहरू सबैको सल्लाह सुझाव हामीलाई चाहिन्छ। हामीले वार्ता टोली पार्टी तयार गर्नलाई गठन गरेका छौँ। आउनुहोस्, हामीलाई तपाईँको सल्लाह सजेसन, नाम होस् के अथवा भनौँ न विधानमा के राख्ने भनेको यो सबै चाहिन्छ। आउनुहोस् न।
मेरो चाहिँ मैले एउटा छोटो प्रश्न राखेँ। म कानुन र संवैधानिक आयोग रिप्रेजेन्ट गर्ने भएका कारणले के बुझ्छु जस्तो लाग्छ, यहाँहरूले धेरै माग राखिरहनु भएको छ।